म अचानक लाइभ आएँ। जुन हिजो जुन यो तराईको बारा पार्सामा जति पनि यो हुरी बतास, यो भीष्म वर्षाको कारणले जुन ठुलो क्षति भएको छ देशलाई, त्यो समाचारले अहिले सामाजिक सञ्जालमा एकदमै तातिएको छ। सामाजिक सञ्जाल एकदमै दुखी छ, एकदमै दुःखद अवस्थामा छ। र जति पनि हिजो जे जे जति क्षति भएको छ देशलाई, जनतालाई, त्यो बस्तीमा जति पनि ती घाइते हुनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी, बाबा आमा, बालबच्चादेखि लिएर जति पनि मृत्यु हुनुभयो उहाँहरू सबैलाई मेरो एकदमै हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली। र यस्तो देशलाई यो पटक पटक यस्तो क्षति भएको छ, पटक पटक यसरी दशा लागेको छ, फेरि अहिले देशलाई एउटा चुनौती दिएर यस्तो क्षति, विनाशकारी क्षति भएको छ। पानी जताततै परेको छ, वर्षा पोखरा काठमाडौँ जताततै ठुलो पानी परेको छ, तर यति ठुलो समस्या चाहिँ तराईको बारा पर्सामा जस्तो समस्या चाहिँ पोखरा काठमाडौँ अरू अरू सहरहरूमा त्यस्तो भएको सुनेको थिएन, तर यो पहिलो हुनुपर्छ मैले थाहा पाए अनुसार। र यो धेरैले भन्नुभएको छ, यसमा हजुरले पनि अभियान गर्नु पर्यो, हामी सहयोग गर्न तयार छु भनेर भन्नुभएको छ। र मैले अहिले अभियान चाहेर पनि चलाउन सकेको छैन, किनकि मसँग एकदमै समय थोरै छ। म अब यही हप्तामा नै नेपाल जाँदैछु र यो अभियान चलाउँदा अलिकति समय लाग्ने हुनाले र नेपालमा पनि मान्छे खटाउन पर्ने हुनाले म अभियानमा लाग्न सकिनँ, अभियानमा हजुरहरूको सहयोग मैले जुटाउन सकेको छैन, त्यसमा म एकदमै क्षमा चाहन्छु। तर जसले यो यति राम्रो मानवीय काममा यो नेपाली के तराई, के पहाड, के मधेस, सबै नेपाल हो र हामी सबै नेपाली हो भनेर जसले यसमा एकदमै इमर्जेन्सी अभियानहरू चाल्नुभएको छ, हजुरले सहयोग जुटाउन थाल्नुभएको छ, हजुरप्रति मेरो एकदमै उच्च सम्मान छ, एकदमै सल्युट गर्न चाहन्छु र मेरो सल्युट पनि छ। र मैले व्यक्तिगत सहयोग गर्न चाहेको छु, तर म अहिले बोलिहाल्न र लेखिहाल्न चाहेको छैन। मैले बिहान रवि लामिछानेजी अन the वेमा जानु हुँदाखेरि मैले उहाँलाई फोन गरेँ, उहाँले उठाउनु भयो। मैले उहाँलाई भनेको थिएँ म अहिले अभियान गर्न चाहिँ सक्दिनँ रविजी, लौ न मेरो तुरुन्त इमर्जेन्सी केही गर्न पर्यो भन्दाखेरि उहाँले चाहिँ नआत्तिनुहोस्, हामी बाटोमै छौँ, हामी त्यहाँ पुगेपछि के कस्तो छ जस्ताको तस्तै अपडेट गर्नेछु, अहिलेलाई चाहिँ नआत्तिनुहोस् भनेको हुनाले म चाहिँ अहिले मौन छु। म मेरो यति सहयोग उति सहयोग भनेर म पहिला नै बोल्दिनँ र लेख्दिनँ पनि। तर जसले सहयोग गर्नुभएको छ, जसले अभियानमा लागेर जुट्नु भएको छ आज बिहानदेखि नै, उहाँहरूलाई मेरो एकदमै उच्च सम्मान छ। जस्तो नेपालमा पनि धेरै राम्रा मान्छेहरू हुनुहुन्छ, उहाँहरू फिल्डमै गएर खटिनु भएको छ। विदेशमा हुने भयो भने जनता होइन, सबभन्दा पहिला सरकार पुगेको हुन्छ, त्यहाँ नेताहरू पुगेको हुन्छ, हेलिकप्टरहरू आकाशभरि उडेको हुन्छ, दौडेको हुन्छ। तर यहाँ के गर्ने, नेपालमा त नेताभन्दा जनता पहिला पुगेको हुन्छ। देशको यस्तो दुःखद घटना हामीले सरकारबाट सुन्न पाउँदैनौँ, आम साधारणबाट सुन्न पाउँछौँ, त्यसपछि बल्ल मिडिया पुग्छ अनि मिडियाबाट बल्ल अनि भाइरल हुन्छ। यस्तो छ। अब हामी विदेशमा बसेर अलिकति नेतालाई, सरकारलाई घचघच्याउनलाई एक दुई लाइन लेख्यो भने हामीलाई के भन्छ, विदेशमा बसेर नभुक, नेपाल आएर राजनीति गर भनेर भन्नुहुन्छ। ल हेर्नुहोस्, नेपालमा केही भयो भने सबभन्दा पहिला प्रवासी नेपालीहरूलाई मन छुन्छ, प्रवासी नेपालीहरू सहयोग जुटाउनमा तल्लीन हुन्छ। तर त्यति बेला तपाईँहरू विदेशमा बसेर समाजसेवा नगर्नुहोस् भनेर भन्न सक्नुहुन्न। तर आफ्नो नेताहरूलाई एक दुई लाइन लेख्दाखेरि तपाईँहरूले हामीलाई कस्तो मुटुमा रोप्ने गरेर लेख्नु भन्नुहुन्छ, विदेशमा बसेर नबुक, नेपाल आएर गर राजनीतिक भन्छ। नेपालको राजनीतिक फोहोर छ। राजनीतिको लक्ष्य पनि समाजसेवा हो, सामाजिक काम हो, देशलाई, समाजलाई, नेपालीलाई, जनतालाई सुख समृद्धि राख्ने राजनीतिको लक्ष्य त्यही हो। तर हाम्रो देशको राजनीतिक त्यस्तो छैन। नेताहरूको बिरामी भयो भने रातारात अमेरिका जान्छ, चाइना जान्छ, ताइवान जान्छ, थाइल्यान्ड जान्छ। तर हाम्रा देशमा गरिबहरू कति दिन रात मृगौला पीडित, क्यान्सर पीडितहरू त कति छ कति। र अहिले आएर देशलाई फेरि अर्को चुनौती आएको छ, जुन यस्तो पानी वर्षा हुरीले पनि यस्तो क्षति गर्दो रहेछ भन्ने कुरा हामीलाई एउटा चुनौती दिएको छ। यस्तो बेलामा पनि नेताहरू नजागे भने कहिले जाग्छ? तर नेताहरूलाई भन्नु त ढुङ्गा मुढालाई भन्नु सरह नै हो, होइन? हामी सबै कुरा नेतालाई किन गरेन, यो सरकारले किन गरेन भन्छौँ, तर सरकारले कहिले पनि गर्दैन, गर्ने हजुर हामीले नै हो। त्यही भएर हजुरहरू जहाँ जहाँबाट जस्तो जापानबाट अहिले बिहान, युकेमा अहिले बिहान भएको छ, जापानबाट अहिले ज्वाला बहिनीले 5 दिनको इमर्जेन्सी अभियान चाल्नु भएको छ, उहाँलाई मेरो उच्च सम्मान छ। कोरियाबाट रामबाबु भाइ, एम भाइहरू यो इमर्जेन्सी पलमा अभियान जुटिसक्नु भएको छ, पैसाको अपडेटहरू, सहयोगी मरणको अपडेटहरू गरिसक्नु भएको छ। कोरियामा धेरै राम्रा नेपाली भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म उच्च सम्मान छ। जस्तै ओमनमा सबु बहिनीले पनि अभियान सुरु गरिसक्नु भएको छ आज बिहानदेखि र पैसा उठिसकेको अपडेटहरू मैले देखिरहेको छु। त्यस्तै हाम्रो कतारको वरिष्ठ समाजसेवी मिलन थापा भाइ कतारमा रहेर उहाँको जस्तो ठुलो मन केही छैन। उहाँले हिजो राति त्यो खबर सुनेपछि मलाई निन्द्रै लागेन दिदी भनेर आज बिहानै तुरुन्त ब्याङ्क गएर उहाँले कतारबाट 1,01,000 रुपियाँ अर्जुन भूषाल समाजसेवी भाइ, पत्रकार भाइ मार्फत उहाँले सहयोग गरिसक्नु भएको छ। त्यस्तै अब इजरायलबाट पनि झकेन्द्र भाइ, यो पवित्र गौतम बहिनीहरूले अभियान सुरु गर्न थाल्नु भएको रहेछ। र नेपालमा पनि गङ्गा लामा बहिनी, पत्रकार बहिनी गङ्गा लामा बहिनी, हाम्रो रामदत्त जोशी भाइ, इसारा लामा भाइ, धेरै हाम्रो यो दुर्गानाथ दाहाल नवजीवन परोपकारको अध्यक्ष, उहाँहरू खटिनु भएको छ। हजुरहरूलाई पनि उच्च सम्मान छ। नेपालमा सबै मान्छे खराब छैन, धेरै राम्रो मान्छेहरू पनि छन् फिल्डमा खटेर दिनरात दुखीहरूको सेवा गर्ने। र हामी विदेशमा छौँ, हामी आफै गएर त्यहाँ प्रत्यक्ष हामीले केही गर्न सक्दैनौँ, तर हामीले सहयोग चाहिँ हामीले हर समय, हर बखत, हर पल प्रत्यक्ष अप्रत्यक्ष हामीले सहयोग गरिरहेका छौँ। तर हामीहरूको सहयोगले नेपाली पीडितहरूले धेरै जीवन पाएको छ, धेरै उद्धार पाएको छ। तर नेताहरूले कहिले पनि देशमा पटक पटक भूकम्प आयो, देशमा बाढी पीडित भयो, देशमा ठुलो बाढी आयो, भूकम्प पीडितहरूको जस्ता पाता बेचेर खाने नेताहरू छन् हाम्रो देशमा। भूकम्प पीडित बस्तीहरूको अझै बस्ती बनेको छैन हाम्रो देशमा। बाढी पीडित ठुलो आयो, न्युज 24 रवि लामिछानेजीले बस्ती निर्माण गर्नुभयो, नेताहरूले केही गर्दैन। अब अहिले यति ठुलो पानी वर्षा हुरीले यस्तो क्षति भएको छ, यसमा पनि नेताहरूले एकदमै अब पनि नगरे कहिले गर्ने के? पटक पटक हजुरहरूलाई एउटा चुनौती दिएको छ देशले, प्रकृतिले। यति बेला पनि तपाईँहरूको दिमागमा एउटा संवेदना, एउटा मनोभावना, एउटा मानवताको तपाईँहरूलाई अलिकति पनि ज्ञान छैन, मनमा त्यो माया छैन भने तपाईँहरू माथि सरकारमा पुगेर नेता भएर के काम भन्नुहोस् त? तपाईँहरू भोट लिने बेलामा लाटाहरूलाई चाहिँ फुस्रो गफमा भुकेर तपाईँहरू भोट लिनुहुन्छ र बाटाहरूलाई पैसामा किनेर नेताको घरमा गएर एक गिलास उइस्की र कुखुराको सपेटा खुवाएर तपाईँहरू उहाँहरूलाई किन्नुहुन्छ अनि तपाईँहरू पटक पटक नेता बन्नुहुन्छ, सरकारमा जानुहुन्छ, ठुलो ठुलो पदमा बस्नुहुन्छ, तर गरिब जनतालाई कहिले केही गर्दैन। अहिले के गर्नुभएको छ खै? नेताहरू पुगेको, हेलिकप्टरहरू हिँडेको, नेताहरू गएर त्यहाँ गरिबहरूलाई बाँडेको खाद्यान्न पदार्थ, खानेकुरा, ब्ल्याङ्केट, औषधि दिएकोहरू खै सामाजिक सञ्जालमा मैले देखेको छैन। विदेशमा हुने भए जनताभन्दा पहिला सरकार त्यहाँ पुग्छ, तर हाम्रो देशमा सरकारलाई छैन वास्ता, जनताहरू पुगिरहेको छ। आम साधारण मान्छेहरू गएर ब्ल्याङ्केट ओढाइदिइरहेको, औषधि दिइरहेको, अनि रक्तदान गरिरहेको त्यस्तो देखिरहेको छु। नेताहरूलाई मतलब छैन, यो जनताले गर्छ भन्छ। र त्यसैले हाम्रो देशमा नेताले कहिले गर्दैन, हामी आफैले, हजुरहरूले, हामी नेपालीले गर्ने हो। तर अब पनि चुनाव आउँदा, अब पनि भोट दिँदा पनि हजुरहरू अझै पनि जाग्दैन, अझै पनि हजुरहरूको दिमाग आउँदैन भने फेरि यस्तै नेताहरू जन्मिन्छ पटक पटक। जनताको पेटमा, भोको पेटमा लात मारेर उहाँहरू मात्र एकदमै, उहाँहरूको परिवार, उहाँहरूको नातागोता, उहाँहरू मात्र शासन गर्छ, राज गर्छ। जनता पटक पटक यसरी मर्छ। अनि हामी प्रवासमा भएका नेपालीहरू दिनरात यसरी सहयोग जुटाउनुपर्छ, अभियान चलाउनुपर्छ, आफ्नो तलबको केही भाग छुट्याएर पीडितहरूलाई हामीले दिनुपर्छ। यो किन? नेताहरूको कारणले। सरकार कमजोर छ, उहाँहरू आफ्नो ठाउँमा त बलियो छ, तर जनताको लागि कमजोर छ। अब न्युज 24 को रिया बहिनी, उहाँले पनि आज लेख्नु भएको छ उहाँकै फेसबुकमा, मेरो एक महिनाको 50% म दिन तयार छु यो हावाहुरी भीष्म पीडितहरूलाई भनेर भन्नुभएको छ। उहाँलाई पनि मेरो सल्युट छ। जसले यस्तो यस्तो क्षति भएको बेलामा मनबाट सहयोग गर्नुहुन्छ उहाँहरूलाई एकदमै मेरो एकदमै हार्दिक नमन, एकदमै उच्च सम्मान। हामी नराम्रो कुरा गरेर भाइरल हुनुभन्दा बरु राम्रो कुरा गरौँ, राम्रो कुरा दिउँ, राम्रो सहयोग गरौँ, गरिबलाई केही दिउँ, भोका नाङ्गालाई केही दिउँ, यसरी भाइरल हुनुहोस्। नचाहिने कुरा भाइरल गरेर हुँदैन। आफूले बोल्न सक्ने, आफूले दिन सक्ने, आफ्नो हैसियत अनुसारको सहयोग गर्ने, फेसबुकमा एउटा कुरा लेख्ने अनि भरे दिने बेलामा अर्को कुरा दिने, यो चाहिँ एकदम गलत प्रचार हो। एकछिनको वाह वाह र एकछिनको तालीको लागि कहिले पनि सामाजिक सञ्जालमा आवेगमा आएर म यो गर्छु, म यो दिन्छु, म यो बनाइदिन्छु, म त्यो गर्छु भन्नु एकदमै गलत हो। यसले तपाईँको समर्थनहरूलाई पनि एउटा गलत सन्देश जान्छ। अहिले म यति बोलिरहँदा यहाँ मलाई कतिले भन्छन् होला, तैँले चाहिँ सहयोग किन गर्दैनस् त, अरूलाई सहयोग गर भनेर भन्नु होला होइन। नआत्तिनुहोस्, नातिनुहोस्। मेरो पनि मन पोलेको छ, मन रोएको छ हिजो रातिदेखि। म हिजो काममा थिएँ, यो समाचारहरू जब सामाजिक सञ्जालमा तातियो म एकदमै चिन्तित थिएँ र मैले के गर्न सक्छु, अब मैले के गर्नुपर्ने, अभियान चलाउनलाई त मलाई समय छैन अहिले, म एकदमै थोरै समय छ, मेरो 4-5 दिन छ अनि म आउँदैछु मेरो देशमा, मेरो देशको माटोलाई, मेरो आमालाई भेट्न। र समय भ्यायो भने हजुरहरू को को हुनुहुन्छ नेपालमा, हजुरहरूलाई पनि भेट्ने मेरो इच्छा छ। समयले साथ दियो भने म हजुरहरूलाई भेट्ने छु। यही कारणले नेपाल अब चाँडै आउने कारणले म अभियान इमर्जेन्सी भनेर यो अभियानमा म तल्लीन हुन सकिनँ, लाग्न सकिनँ, त्यसको लागि माफ गर्नुहोस्। सबैलाई मैले म्यासेजको जवाब दिइनँ होला, त्यसमा पनि मलाई माफ गरिदिनुहोस्। म यहीँबाट भन्न चाहन्छु, मैले अभियान किन चलाउन सकिनँ। मैले पटक पटक अभियान चलाएको छु देशमा ठुलो क्षति हुँदा। म 20-30 वर्ष अगाडिको कुरा गर्दिनँ, यही 5 वर्षभित्रको कुरा गर्छु। भूकम्प पीडित, भूकम्प आयो, देशलाई ठुलो क्षति भयो, त्यति बेला मैले सहयोग गरेको छु। मेरो आफ्नै एकल 1,55,000 गरेको छु भने अरूको पैसा पनि उठाएर 4-5 लाख मैले धुर्मुस भाइलाई बुझाएको छु, दिन लगाएको छु। जब त्यसपछि बाढी आयो, ठुलो बाढी आयो तराईमा, त्यति बेला न्युज 24 रवि लामिछानेजीले अभियान चलाउनु भयो दर्शकहरूकै आग्रहमा, उहाँलाई सहयोग गरेको छु, बस्ती निर्माण भइसकेको छ। ताप्लेजुङमा ठुलो आगो लागि भयो 3 वर्ष 4 वर्ष अगाडि, घर पुरै गाउँ पुरै जलेको थियो, त्यसमा पनि मैले इमर्जेन्सी अभियान चलाएर सहयोग गरेको छु। र अहिले यो चौथो हो मैले जाने अनुसार, देशलाई ठुलो क्षति हुने विषय जाने अनुसार यो अहिलेको हावाहुरी बतास भीष्म पानी, यसमा मैले अभियान चलाउन नपाउँदा म आफूले आफूलाई एकदमै दुखी ठानेको छु र अभागी पनि ठानेको छु। तर म मेरो आफ्नो एकल व्यक्तिगत सहयोग मैले कसरी हुन्छ, के गरेर हुन्छ, म गर्न तयार छु। रविजीहरू अझै ठाउँमा पुग्नु भइसकेको छैन जस्तो छ, त्यहाँ पुग्नु भइसकेपछि उहाँले मलाई के चाहिएको रहेछ त इमर्जेन्सी भनेर उहाँबाट मैले त्यो जवाब पाउन साथ मेरो के सहयोग हो म यहाँ सार्वजनिक गर्नेछु। म अहिले कहिले पनि म कुरै नबुझी त्यत्तिकै भाइरल हुनलाई, त्यत्तिकै वाह वाह एकछिनको ताली र एकछिनको कमेन्ट पाउनलाई म एकैचोटि मेरो व्यक्तिगत सहयोग यति, म यति गरिदिने भएँ, यसरी म चाहिँ बोल्न चाहन्न। म विचार गर्दैछु र रविजीबाट के कस्तो अपडेट आउँछ, फर्दर इन्फर्मेसन, त्यही अनुसार मेरो व्यक्तिगत सहयोग हुनेछ। तर हजुरहरू जो जो यसमा मानवीय एउटा मानवताको नाताले यो सबै मधेसलाई दुख्दा पहाडलाई रुन्छ, पहाडलाई दुख्दा मधेस रुन्छ, एउटा नारा म जुन जुन हजुरहरू जुन जुन यो पार्टी त्यो पार्टी, यो खराब त्यो असल, यो ठिक त्यो बेटी, यो ठाउँ यो यस्तो वाद विवाद नगरिकन जुन हजुरहरू यसमा खटिनु भएको छ, लाग्नु भएको छ, एकदमै मेरो सल्युट छ। म बिहानदेखि हेर्दैछु, कतिपयले मलाई ट्याग पनि गर्नुभएको छ, हजुरहरूलाई मैले कमेन्ट गर्न भ्याइनँ होला होइन। म यही लाइभबाट भन्छु, हजुरहरू सबैलाई मेरो उच्च सम्मान छ। यही नै हो मानवीय धर्म। खास काम भनेको नेता, सरकार, जनता सबैले गर्ने काम भनेको मानवीय धर्म। मानवताको नाताले हामीले समाजमा, देशमा दिन सक्ने योगदान दिने हो।